गरिसक्यो हेर त भाइ, म एउटा सानो कुरा सोधेर हिँडिहाल्छु। सर्वप्रथम यहाँलाई बधाई छ। यहाँले
भिड गर्नु भएन नि त हो।
देवेन्द्र।
अलिक अगाडि भाइ, मिडिया मात्रै है, मिडिया मात्रै भाइ।
मिडिया मात्रै रे के भाइ।
एकछिन ल, अघि भाइ नारी छ ल।
तपाईँलाई सजाय हुँदादेखि तपाईँ निर्दोष छु भन्दै आउनुभयो थियो पटक पटक, र तपाईँलाई जन्मकैदको सजाय पनि दिइयो।
अलिकति अलिकति मुनि गरिदिनुहुन्छ।
वास्तवमा अहिले रातभरि निद्रा पनि लागेन होला, खुसी पनि लाग्यो होला एक ठाउँमा छ, तर कानुनको धज्जी उडायो भनेर चौतर्फी विरोध भएको छ, यसमा के भन्नुहुन्छ?
अलि मजाले साइड लागेर एकचोटि यो मोबाइल समाइदिनुहुन्छ, मेरो मोबाइल समाइदिनु ल।
कानुनको परिभाषा जान्ने विज्ञहरूले यसको व्याख्या गर्लान्, तर निर्दोष मान्छेलाई वर्षौं जेलमा सडाइराख्नु कानुनको पूर्ण परिभाषाको परिचय हुन्छ कि हुँदैन, त्यो पनि विद्वान साथीभाइहरूलाई सोधिदिनु होला। अस्ति मात्रै 7.5 वर्ष जेल बसेर सम्माननीय अदालतले हाम्रा मित्र सन्तराम चौधरीलाई रिहा गर्यो। उहाँ बजारमा मासु पुर्याउन जानु भएको थियो र उहाँलाई समातियो, जेलमा हालियो। धेरै साथीहरू बजारमा तरकारी बेच्दै थिए, कोही रिक्सा चलाउँदै थिए, कोही घाइतेलाई आफ्नै रिक्सामा लादेर उपचार गर्न गएका साथीहरू थिए र पोलिएकै भरमा, कसैले भनेकै भरमा यो दुर्भाग्यपूर्ण घटनाको फैसला गरिनु दुखदायी कुरा हो।
ए ल
अहिले पनि म भन्छु, धरातलमा गएर उच्च स्तरीय छानबिन कमिटी बनाइनुपर्छ। टिकापुर घटना कुनै बन्द कोठामा गरिएको घटना होइन। टिकापुर घटनालाई हजारौं आँखाले साक्षात रूपमा देखे। कसले कसलाई मार्यो, कसले कसलाई भाला रोप्यो, कसले कसलाई खुकुरीले छप्कायो, त्यो स्थानीय प्रतिवेदन र नाङ्गा आँखाका साक्षीहरूले बोल्लान्। र मलाई रिहा गरेकोमा सरकारलाई धन्यवाद छ। सरकारले गर्ने काम सरकारले गर्यो, सम्मानित अदालतले गर्ने काम सम्मानित अदालतले गर्यो। तर म तपाईँले सोधेको एउटा प्रश्नमा अन्तिम कुरो गर्छु। टिकापुर घटनाको कथा अर्कै थियो, पटकथा अर्कै लेखियो र फिल्म अर्कै बन्यो।
अब त्यो कथा, पटकथा र फिल्म अब तपाईँले जेलबाट रिहा भएपछि देखाउनुहुन्छ सबैलाई, यो सार्वजनिक गर्नुहुन्छ?
गर्नुपर्छ। तर कति कथाहरू यस्ता हुन्छन् जसको भित्री पाटो देखाइन्न ग्रीष्माजी। जस्तै टिकापुर घटना भइरहँदा मेरो घरमा आगो लगाउनेहरूको, मेरो एफएम जलाउनेहरूको, मेरो रिसोर्टमा धुवाँ फुक्नेहरूको, मेरो गाडी लत्ता कपडा पुरातात्विक वस्तु जलाउनेहरूको करिब 350 फोटो मसँग छ र त्यसमध्ये 100 जना जति म चिन्दछु। के म अब गएर उहाँहरूको घर घरमा गएर तैँले मेरो सामान फिर्ता गर, होइन भने म तँलाई जे पनि गर्छु भनेर धम्काउँ त? अब यसो हुँदैन। हामी जनप्रतिनिधि हौँ। स्थानीय समस्या र नागरिकको समस्या समाधान गर्नु हाम्रो पनि नैतिक दायित्व हो। तर तपाईँले भने जस्तो कथा खोलिनुपर्छ, फिल्म बनिनुपर्छ, अलिकति भए पनि दर्शकलाई यसको आभास मिल्नै पर्छ।
अब पीडित परिवारले उजुरी दिने कुरा छ, रिट दायर गरियो, पीडित परिवारलाई त पीडा त पक्कै पनि होला, उहाँहरूलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई पक्कै पीडा होला। 3 वर्ष रेशम चाैधरीले भारतीय बजारमा टेम्पो चलाउँदा, आफ्नो यो नाङ्गो टाउकोमा दारूको पेटी बोक्दा, होस्टेलको वार्डेन बन्दा मलाई पनि पीडै भयो होला। म बिरामी हुँदा उपचार गर्न जाँदा मेरो खुट्टामा लगाइएको 21 किलो नेलले पनि भन्छ होला, रेशम तँलाई जरुर पीडा भयो होला। पीडा उहाँहरूलाई पनि छ, पीडा हामीलाई पनि छ, पीडा हजारौं चेलीहरूलाई छ। टिकापुर घटनाको बारेमा मान्छेले कतिको निहालेको छ, सयौं चेलीहरू हिंसामा पर्नु भएको छ, सयौं। मेरो पार्टी नागरिक उन्मुक्ति र हामी थरुहट आन्दोलनकर्मीका तर्फबाट भावपूर्ण श्रद्धाञ्जली छ। उहाँहरूले न्याय पाउनुपर्छ। उहाँहरू र हाम्री बीचमा अन्तर्क्रिया गरिनु पर्दछ। उहाँहरूले हामीलाई दोषी देख्दै हुनुहुन्छ, हामी भन्दैछौँ जो दोषी छ उसले त सजाय पाउँदै पाएन, जो दोषी थियो ऊ त मन्त्री बन्यो, जो दोषी थियो उसलाई त राज्यले उपहार दियो, पुरस्कार दियो। यस्तो दुर्भाग्यपूर्ण घटना नहोस्। उहाँहरूले जसलाई विश्वास गर्नु भएको छ, उहाँहरू जसलाई जो समक्ष याचना गरिराख्नु भएको छ, कतै उहाँलाई पीडा दिनेको घरको ढोका त खटखटाइराख्नु भएको छैन। त्यो महत्व गम्भीर कुरा हो।
यो लाल आयोगको बारेमा के भन्नुहुन्छ? लाल आयोगको बारेमा, किनभने
लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्छ। हामीले सम्मानित अदालतको फैसलालाई स्वीकार गरेर जेलमा जीवन बितायौँ, कष्टपूर्ण जीवन बितायौँ। सम्मानित अदालतले गरेको फैसलालाई सरकारले मान्ने कि नमान्ने? आखिर त्यस्तो रहस्य के छ त लाल आयोग सार्वजनिक हुँदैन? किन लाल आयोग सार्वजनिक गरिँदैन? के का कारणले लाल आयोग सार्वजनिक गरिँदैन? रहस्यमय घटना त छ नि। त्यो आयोगको प्रतिवेदन सार्वजनिक गरि नै पर्छ। त्यो नै एउटा कानुनगत रूपमा, सामाजिक रूपमा र व्यवहारगत रूपमा सबभन्दा राम्रो एउटा उन्मुक्तिको फैसलाको पाठ हो जस्तो लाग्छ मलाई।
यो राजबन्दीहरूको अरू पनि रिहाई चाहिँ कहिले हुन्छ?
धन्यवाद।
तपाईँहरूले कहिले गर्नुहुन्छ? किनभने तपाईँ त रिहा हुनुभयो, अझै पनि जेलमा छन्, त्यसबारे के भन्नुहुन्छ?
राज्यले राजबन्दीहरूको रिहाई अहिले नै गर्नुपर्छ। आजकै मन्त्री परिषदको बैठक बोलाएर गरिनु पर्दछ। एक सातामा गरिनु पर्दछ, विलम्ब गर्नु हुँदैन। राज्यले कहिले गर्छ? हामी छिट्टै नै उहाँहरू समक्ष राज्यको ढोका खटखटाउँछौँ। हाम्रै पार्टीकी अध्यक्षजी भूमि व्यवस्था तथा सहकारी मन्त्री हुनुहुन्छ, उहाँलाई पनि हामी झकझक्याउँछौँ र आशा छ राज्यले छिटै उहाँहरूको रिहाई गर्नेछ। धन्यवाद।